अब मैले कल्याण सरलाई अनुरोध गरेँ।
यो स्कार्सिटीको कन्स्ट्रेन्टको कुरा चाहिँ हामीले बुझ्नपर्छ। जब स्कार्सिटीको कुरा बुझ्दैनौँ भने हामीले समृद्धिको बहस नगरे हुन्छ। जब कन्स्ट्रेन्टको कुरा नबुझ्ने हो भने हामीले समृद्धिको बहस नगरे हुन्छ। त्यसैले समृद्धिलाई बुझ्नको लागि पहिले हामीले अभावलाई बुझ्नुपर्छ र हामीले परिवर्तनका बाटाहरूमा जे जे अवरोधहरू देखेका छौँ त्यो अवरोधहरूलाई बुझ्नुपर्छ। यो अवरोध र अभावलाई बुझिएन भने समृद्धिको कुराको कुनै मिनिङ छैन। मेरो सटिक बुझाइ यही हो समृद्धिको बारेमा। अब यो युएनमा एफिलिएटेड भएको देशहरू 193वटा छन्। त्यहाँ अब सेमी सोभरेन्टी भएका, अर्ध यो के भन्छ सार्वभौमिकता भएका देशहरू समेत जोडेर 205वटा 210वटा देशहरू छन् संसारमा। ती देशहरूको राजनीतिक इतिहास खोतल्दै खोतल्दै जाने हो भने अब मुसोलिनीले पनि कुनै समयमा समृद्धिकै कुरा गरेको थियो, हिटलरले पनि कुनै समयमा समृद्धिकै कुरा गरेको थियो। अब विभिन्न शासन प्रणाली जुन इजममा चलेका छन् नि, अब चीनले पनि समृद्धिकै कुरा गर्छ, फ्रान्सले पनि समृद्धिकै कुरा गर्छ, बङ्गलादेशले पनि समृद्धिकै कुरा गर्छ। इतिहासदेखि अहिलेसम्म नेसनले या समाजले चाहेको कुरा त प्रस्पेरिटी नै हो नि, होइन? त्यसैले मेरो एउटा अर्को ठम्याइ के छ भने यो प्रस्पेरिटी भनेको यस्तो एउटा विचार हो जुन विचार संसारका सबै वादहरूको, सबै पोलिटिकल सिस्टमहरूको, राजनीतिक प्रणालीहरूको एउटा सबैभन्दा सर्वोत्कृष्ट आइडियाको रूपमा यो आएको छ। अहिले तपाईँको चाहिँ यो हाम्रो देशमा चाहिँ आर्थिक समृद्धिको कुरा गर्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्सन, कुल गार्हस्थ्य उत्पादन बढाउने कुरा गर्छन् नि। म विषयमा आउँछु है सर, तर अलिकति बुझ्नु नि त कुरा, होइन? अनि पर क्यापिटा इन्कम बढाउने कुरा गर्छन्। नेताले के गर्छ भने 5000, हाम्रो त अहिले 1200-1300 छ पर यो क्यापिटा जिडिपी, हामी त 5000 पुर्याइदिन्छौँ, 10,000 पुर्याइदिन्छौँ भनेर भाषण गर्छ। तर हामी राजनीतिक अर्थशास्त्रको सामान्य विद्यार्थीको हिसाबले के बुझ्छौँ भने यसले मूर्ख कुरा गर्यो भन्ने बुझ्छौँ। कुल गार्हस्थ्य उत्पादन बढ्ने बित्तिकै यो पर क्यापिटा इन्कम त बढ्छ, तर त्यो देशको समृद्धिको आर्थिक आधार होइन। अहिले त संसार अर्को हिसाबमा गइसक्यो नि त, वेलबिङमा गइसक्यो, बिहेभियरल इकोनोमिक्समा गइसक्यो, ह्याप्पिनेस इकोनोमिक्समा गइसक्यो, प्रस्पेरिटीतिर मुलुक गइसक्यो। त्यस कारणले संसारको अहिले चिन्तनको ट्रेन्ड कस्तो छ भने हामीले जे अभ्यास गर्दै आएका छौँ, जे बोल्दै आएका छौँ र जे भोग्दै आएका छौँ, अब त्यसरी संसार चल्नेवाला छैन, होइन? र यो प्रस्पेरिटी भन्ने एउटा यस्तो विचार हो। हाम्रो परिवर्तनजीले यो कुरा कहाँबाट सिक्नुभयो, मलाई त बडा अचम्म लागिरहेको छ, होइन? अब यसलाई संस्थागत गर्ने कुरामा, यसलाई इन्स्टिट्युसनलाइजेसन गर्ने कुरामा उहाँले चारवटा डाइमेन्सन पनि ल्याएर राखिदिनु भयो। उहाँको त सोसल मिडिया हेरेको हेरै छु म, फुकेको फुकै हुनुहुन्छ, दिएको दिएकै हुनुहुन्छ। अनि मैले यसो हेरेँ उहाँले दिएको चारवटा डाइमेन्सनको कुरामा, अब पाँचवटा डाइमेन्सन त यो फिफ्थ प्लानमा हाम्रो प्लानिङ कमिसनले पनि दियो, होइन? संसारका अरू अरू धेरै डाइमेन्सनहरू छन्। अब 5-6 महिना घुरिँदाखेरि पनि मैले यसको मेसो नपाएको, उहाँले त ल्याएर चारवटा डाइमेन्सन टक्क राखिदिनु भएछ। Social dimension, economic dimension, democratic dimension अनि नलेज र साइन्सको डाइमेन्सन। कसरी सूत्रीकृत गर्नुभयो होला? तपाईँलाई त्यो गर्नको लागि त 3-4 महिना त खोज अनुसन्धान गर्नै पर्यो होला। यो हामीले सतही हिसाबले बुझ्यौँ क्या यहाँ, होइन? यो एकदमै गहन कुरा र यो डाइमेन्सन चारवटा निकाल्ने, त्यो प्रस्पेरिटीको पछाडि यसलाई निदाल बनाएर चारवटा बिम हाल्ने हो भने उहाँले त्यो चारवटा यो थाम भन्छ कि गाउँतिर, होइन अमृत दाई, त्यस्तो थाम भन्छ होइन, त्यो निदाल खाँबो, त्यो चारवटा खाँबा, त्यो चारवटा पिलरहरू जसरी निकाल्नुभयो नि, साह्रै ठुलो काम गर्नुभयो तपाईँले। अब यो कुरा त योजना आयोगको मान्छेहरूले सुन्नु पर्थ्यो, पोलिसीमा बस्ने मान्छेहरूले जो पोलिसी ड्राफ्ट गर्छन् तिनीहरूले सुन्नु पर्थ्यो, पोलिटिकल लिडरहरूले सुन्नु पर्थ्यो। एउटा फुच्चे मान्छे जो एउटा प्राध्यापन पेसामा लागेको छ र पत्रकारिता पेसामा लागेको छ, यत्रो ठुलो काम गर्न सक्छ। यो उहाँले गरेको काम कुनै एउटा कन्सल्टेन्टले गरेको वर्ल्ड ब्याङ्कबाट भए, होइन, यसको कुनै तपाईँको मूल्य मैले देख्दिनँ। दिनको $1000 खाएर 5 स्टार होटलमा बसेर काम गर्ने कन्सल्टेन्टहरूले पनि यो डाइमेन्सन निकाल्न निकै गाह्रो छ। त्यसैले तपाईँ साँच्चै ठुलो एउटा मुलुकको लागि यो डाइमेन्सन जुन ढङ्गले ल्याउनु भएको छ, तपाईँ साँच्चै सम्मानित हुनुहुन्छ र तपाईँको यो डाइमेन्सन चाहिँ अब कुनै न कुनै कुरामा सूत्रीकृत होस् र यसको प्याटेन्ट राइट लिनुहोस् भन्ने मेरो आग्रह छ। ताली त बज्यो है। अब अलिकति विषयमा आउँछु म। म आर्थिक कुरा गर्दिनँ, म ज्ञान विज्ञानको कुरा पनि गर्दिनँ, अलिकति सामाजिक कुरा नै गरौँ, होइन?
मैले भने समाज के हो त? त्यो आजको दिनमा के अरे संसारको पपुलेसन कति छ भनेर हेरेँ मैले, 8 अरब 8 करोड जनसङ्ख्या पुगेछ। हेर्नुहोस् है, हेरौँ न त एकपल्ट विश्व ब्रह्माण्डमा रहेका मान्छेहरूलाई। अब त्यो 8 अरब मान्छेहरूको बिचमा हेर्ने हो भने त त्यहाँ त डिभिजन छ, त्यहाँ त डाइमेन्सन छ। जन्मिने बित्तिकै उसले आफ्नो परिचय सँगै बोकेर आउँछ। छोरा हो कि छोरी हो, महिला र पुरुष त जन्मिने बित्तिकै उसको पहिचान भयो, होइन? कुन देशमा जन्मियो, चाइनामा जन्मियो भने चाइनिज भयो, भारतमा जन्मियो भने भारतीय भयो, नेपालमा जन्मियो भने नेपाली भयो, होइन? अनि त्यसपछि अब त्यसले वर्ण पनि सँगै लिएर आउँछ, त्यो डिएनए के भन्छ, यो जिन हुन्छ नि, होइन? अब त्यो कालो हुनुपर्ने हो कि गोरो हुनुपर्ने हो कि, होइन, त्यो पनि सँगै लिएर आउँछ। अब कुन परिवारमा जन्मियो त्यो पनि सँगै लिएर आउँछ। मैले भनेको यो 8 अरब मान्छेहरूको डिभिजनलाई हेर्ने हो भने पेसाको हिसाबमा, उनीहरूको उचाइको हिसाबमा, लिङ्गको हिसाबमा, जातको हिसाबमा, क्षेत्रको हिसाबमा, नेसनालिटीको हिसाबमा, वर्गीय हिसाबमा त्यो मान्छे त डिभिजन छ नि, होइन? तर यो बिहानदेखि बेलुकासम्म त्यो मान्छे हुर्किँदै जाँदाखेरि उसका चिन्तन शैलीहरू, उसका सोच्ने तरिकाहरू, उसका पहिचानहरू त्यो कहिलेकाहीँ सङ्कुचित हुँदो रहेछन्, कहिलेकाहीँ फराकिला बन्दा रहेछन्, होइन? तर मान्छे आफ्नो कुरा चाहिँ छोड्दो रहेनछ क्या। त्यसैले आफ्नो तर्फबाट आफ्नो एडभोकेसी गर्ने कुरा त ठुलो कुरा हो, तर म के भन्छु भने हामी आफ्नो मात्रै कुरा नगरौँ न, कहिलेकाहीँ अरूको पनि कुरा गरौँ, होइन? र त्यो संसारको मैले उदाहरण दिँदाखेरि हाम्रै समाजमा हेर्ने हो भने नि त म त कुनै एउटा समाजमा जन्मेँ, कुनै एउटा परिवारमा जन्मेँ, कुनै एउटा धर्म अँगाले, खानपान मेरो आफ्नो भयो होला, लवाइ खुवाइ आफ्नो भयो होला, होइन? अब जे परम्परा छ त्यो मैले मान्दै आएँ होला, होइन? अब यी सबै कुराहरू त मानव सृजित कुराहरू हुन्, होइन? यो विषयमा अलिकति हाम्रो कस्टमसँग, ट्रेडिसनसँग र हामीले एडप्ट गरेको जुन कल्चरसँग सम्बन्धित भएको हुनाले म त्यस विषयमा आउन चाहन्छु। तर त्यसरी हेर्दाखेरि के छ भने अब त्यो एक खालको डिस्क्रिमिनेसन छ समाज, रेसिजमको हिसाबमा, यो इकोनोमिक कन्डिसनको हिसाबमा डिभिजन छ नि त। तर त्यो कहिलेकाहीँ चाहिँ मैले यसो हेर्छु कि पोलिटिकल लेभलको एडभोकेसी होस् या सोसल लेभलको हिसाबको कुरा होस्, हामी आफ्नो मात्रै कुरा गरिरहेछौँ, अरूको कुरा गरिरहेको छैनौँ। त्यसैले मैले चाहिँ के हो भने हाम्रो चिन्तनमा काहीँ न काहीँ समस्या देख्छु मैले। त्यस कारणले मैले आर्थिक कुरादेखि पर छोडेर हामीले जे जति सोसल कस्टमहरू, रिलिजनहरू, ट्रेडिसनहरू बनायौँ, यो हाम्रो सोच हो मान्यज्यू, यो हाम्रो व्यवहार हो। सोच र व्यवहारमा परिवर्तन गर्न निकै कठिन कुरा हो र त्यो सोच र व्यवहार परिवर्तन गर्ने काममा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। मैले यति नै भने। अब त्यसलाई लको हिसाबले, कन्स्टिट्युसनको हिसाबले, पोलिसीको हिसाबले, सबै हिसाबले हामीले चाहिँ बाँध्न त बाँधिसकेका छौँ, तर सोच हटेको छैन, व्यवहार हटेको छैन। एउटा महिला अधिकार कर्मीले अथवा महिला राजनीतिक कर्मीले के भन्नुहुन्छ भने 33% सुरक्षित हुनु पर्यो, महिला मुक्ति हुनु पर्यो। यो मुक्ति खोज्ने त कसले बनाइदिने हो त? मेरो प्रश्न नि, मुक्ति त आफूभित्रै खोज्नु पर्यो के, यो आफ्नो सोचबाटै त कुरा खोज्नु पर्यो, होइन? अब जस्तो यो कास्टको कुरा छ, कोही हामी ब्राह्मण भयौँ, कोही हामी तल चाहिँ तल्लो जातका भनेर भन्यौँ। अब जात पनि मान्छे त मान्छे हो नि, त्यो त ह्युमन बिइङ्सले क्रिएट गरेको कुरा हो नि। मान्छे उही ढङ्गबाट जन्मिएको छ, उसको व्यवहार उस्तै छ, खानपान उस्तै छ, लवाइ खुवाइ उस्तै छ, उसको सोच त्यस्तै छ, होइन? तर यो डिस्क्रिमिनेसन कसरी आयो त? त्यो डिस्क्रिमिनेसन आउने भनेको नि हाम्रो समाजको सोच नै हो, समाजको उपज नै हो र हाम्रो व्यवहार नै हो। त्यस कारणले म त्यस्तो खालको डिस्क्रिमिनेसनमा लागेको छु भने मेरो सोचका कारणबाट लागेको छु, मेरो व्यवहारका कारणबाट लागेको छु र त्यो सोच र व्यवहार मैले हटाउने बित्तिकै समाजमा आफै एलिमिनेट हुने कुरा हो। किनभने we are the human beings. मान्छे मात्रै भएर सोचियो भने यो स्वाभाविक प्रक्रिया हुँदो रहेछ। अब म एकछिनको लागि एउटा कास्ट समुदायमा छु, मैले त्यो खालको व्यवहार गरेँ, डिस्क्रिमिनेसन गरेँ, म एउटा दलितको छोरीलाई बिहा गर्न तयार छु कि छैन? म एउटा दलितको घरमा गएर खानाको लागि तयार छु कि छैन? त्यो त के हो भने यो सोच र चिन्तनमा जुन गाँजिएको कुरा छ नि, यो हटाउने बित्तिकै हामी त ह्युमन बिइङ्स भइहाल्छौँ। त्यस कारणले मेरो चाहिँ आग्रह के छ भने हामी दलित हौँला, हामी क्षेत्रीय हौँला, हामी वैश्य हौँला, हामी शूद्र हौँला, तर हामी यो नहुन त एकछिनको लागि हाम्रो व्यवहारमा, सोचमा हामी मान्छे हौँ र मान्छे भएर पहिले बाँच्न सिकौँ र त्यो सोच र चिन्तन चाहिँ हाम्रो मानसपटलमा घुमोस् र व्यवहारमा आओस् भन्ने खालको आग्रह मेरो छ। र म दुईवटा मात्रै कुरा गर्छु। अब यो थुप्रै खालको कुरा छ समाजमा, हेर्नुहोस् है त, मान्छे जन्मेको मैले कुरा गरेँ नि, ऊ त्यो संस्कारमा ठोकिन्छ, आर्थिक सम्बन्धमा ठोकिन्छ, व्यवहारिक सम्बन्धमा ठोकिन्छ, राजनीतिक सम्बन्धमा ठोकिन्छ। एउटा मान्छे त धेरैतिर ठोकिन्छ नि, तर त्यहाँबाट ऊ पार पाउन सक्यो भने मान्छे बन्छ, त्यहाँबाट निस्किन सकेन भने ऊ त्यहीँ हराउँछ। हेर्नुहोस् है, एउटा समाजमा एउटा विद्यालयमा पढेको कुनै मान्छे देशको प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रिय लेभलमा उसले आफ्नो छवि बनाउन सक्छ। त्यही विद्यालयमा पढेको एउटा मान्छे त्यहीँ हराइरहेको हुन्छ नि। हाई स्कुल छेउको अधिकांश मान्छेले एसएलसी पास नगरेको घटनाहरू त हाम्रा गाउँघरतिर थुप्रै छन्। छेउमा हाई स्कुल छ तर उसले एसएलसी पास गर्दैन, कारण उसको सोच नै अर्को ढङ्गले विकास भइरहेको हुन्छ कि। अब स्कुलमा छेउमा भएपछि विद्यार्थीहरू धेरै आउँछन्, ऊ त मिठाई बेच्न थाल्छ, चिया बेच्न थाल्छ, उसको व्यवहार नै त्यसरी जान्छ। त्यस कारणले सोच र व्यवहार महत्त्वपूर्ण कुरा हो। र हामीले सामाजिक सम्बन्धको कुरा गरिरहँदाखेरि त्यो भित्र म दुईवटा कम्पोनेन्टको मात्रै कुरा गर्छु, शिक्षा र स्वास्थ्यको। अब यो के छ भने 46 सालको परिवर्तनलाई हामीले उपलब्धि मान्यौँ, त्यतापट्टिको बहसको विषयतिर म जान चाहन्न, होइन। कुनै पनि शासन व्यवस्थामा राम्रा पक्षहरू पनि छन्, कमी कमजोरीहरू पनि छन्। तर यो 46 सालको परिवर्तनपछि हाम्रो देशमा चाहिँ यो नव आर्थिक उदारवाद भन्ने चिज चाहिँ सबै ठाउँमा झाँगियो, होइन। अब त्यसले चाहिँ हाम्रो गाउँघरको ट्रेडिसनहरू भत्कायो कि, होइन अमृत दाई? तपाईँ धेरैपल्ट स्कुल चाहिँ बनाउनुपर्छ भनेर ढुङ्गा बोक्न तपाईँ जानुभयो, होइन? राजकुलो खन्न तपाईँ जानुभयो, दसैँ आउँदाखेरि बाटोघाटो सफा गर्नुपर्छ भन्ने तपाईँलाई थाहा थियो, हामी जान्थ्यौँ, कुवा खन्थ्यौँ। तर हेर्नुहोस् त, यो 46 सालको परिवर्तनले नव उदारवाद सँगसँगै आएको यो डलर खेती भन्छौँ नि हामी, त्यसले त तपाईँको प्रपोजल लेख्न थाल्यो पछि त स्कुल बनाउनको लागि, कुवा खन्नको लागि, बाटो बनाउनको लागि। समाजको इन्ट्री पोइन्ट हाम्रो ट्रेडिसन बिग्रेको त त्यहाँबाट हो नि। आर्थिक कुरामा हेर्नुहुन्छ भने अहिले पहाडी क्षेत्रका जनसङ्ख्याको कुरा गर्नुहोस्, नेगेटिभ ग्रोथ रेट छ। अब यहाँको छ्याङ, यहाँको तिनपानीलाई प्रतिबन्ध गरेको छ, ऊ कोरियाबाट छ्याङ आउँछ। अब यता कथा हाल्ने भनेदेखि धेरै कुराहरू छन्, होइन। त्यस कारणले हाम्रो आत्मनिर्भर अर्थतन्त्र बोकेको गाउँलाई हामी अहिले कस्तो हिसाबले ध्वस्त बनायौँ हेर्नुहोस्। साँच्चै गाउँ जाँदाखेरि आँसु आउँछ, होइन। हामी गाउँका सबै मान्छेहरू सहर आयौँ, 10-15 जनाको परिवार पाल्ने घरहरू खण्डहर बने, टारी खेतहरूमा कर्णफुल फुलेका छन् अहिले। यो कसले गर्यो त? हाम्रो नीतिले गर्यो, हाम्रो कार्यक्रमले गर्यो, होइन, हाम्रो राजनीतिले गर्यो। त्यस कारणले हामीले समाजको कुरा गरिरहँदाखेरि त्यसको आर्थिक पक्षको कुरा होस्, सामाजिक पक्षको कुरा होस्, सांस्कृतिक पक्षको कुरा होस्, सबैभन्दा ठुलो कुरा चाहिँ राजनीति नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ र सही मान्छेले बनाएको नीति नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अहिले हाम्रो यो मौद्रिक नीतिलाई म दोष दिन्छु, त्यहाँ बस्ने गभर्नर साहब जोसुकै हुनुहोस् मलाई मतलब भएन। काठमाडौँको चाराना जग्गा जतिखेर म काठमाडौँ भित्रिएँ, तपाईँ हामी काठमाडौँ भित्रियौँ, 1 लाख पर्ने जग्गा अहिले 60 लाख रुपियाँ पुग्यो। मेरो 30,000 पर्ने खेत अहिले के भएको छ, कौडीको भाउमा गएको छ। यसले गाउँमा ऋण दिन सक्दैन थियो, होइन, त्यो मौद्रिक नीतिले, होइन। अब मौद्रिक नीतिले ब्याङ्कहरू चलाउँछ, त्यो ब्याङ्कहरूले तपाईँको चाहिँ हुने खानेहरूलाई मात्रै ऋण दिन्छ। म्याडम पिके क्याम्पसमा पढाउनुहुन्छ होला राजनीति शास्त्रको, मैले सुनेको थिएँ, हजुरको आम्दानी छ, ट्याक्स तिरेको डकुमेन्ट छ, ब्याङ्कले खोजी खोजी ऋण दिन्छ। अब उहाँलाई तपाईँको केही छैन भनेदेखि उहाँलाई ऋण दिँदैन। अब वर्ग कसले सिर्जना गरिरहेछ त? हाम्रो नीतिले सिर्जना गरिरहेछ नि त, होइन। त्यस कारणले प्रहार गर्नुपर्ने ठाउँ भनेको नीति नै हो, मलाई यस्तो लाग्छ, होइन। र अब एजुकेसनको के कुरा गर्ने, त्यो नवउदारवादले हाम्रो त्रिभुवन विश्वविद्यालयले रित्तो भयो, त्यहाँ डिपार्टमेन्ट 26-27वटा थिए, कृतिजी र म त त्यति त्यति हल्लिँदै थियौँ। त्यतिखेर दसौँ हजार मान्छेहरू एमए पढ्ने थिए, देवराज सरलाई पनि थाहा होला। अब अहिले त त्यो किर्तिपुर जाँदाखेरि तपाईँको सुनसान छ, डिपार्टमेन्टको खालि मर्जर गर्नुपर्ने, प्राध्यापक साहेबहरू आउनुभयो। अब प्राइभेट स्कुल त खोल्नुभयो, ठिक छ, हामी त विरोधी नै थियौँ, होइन। अब कतिसम्म दरिद्र सोच के स्कुलको नाम टेक्सास रे, कलेजको नाम Texas, Cambridge, Don Bosco, Chelsea, White House, Pentagon, देशको शासकहरू लुरु लुरु हेरिराखे, होइन
शासकहरूलाई त्यहाँबाट जान्छ नि त।
होइन। हे भगवान्, ल खोले त सगरमाथा राख्थिनु नि, कञ्चनजङ्घा राख्थिनु नि, होइन। नेपाली नाम नै किन बस्नु भरे त्यो के रहेछ भने टेक्सास भन्ने यहाँ नाम राखियो भने उहाँको टेक्सास कलेजले लिन्छ अरे कि, होइन। यस्तो खालको कुरा पो छ,
त्यो भन्दा नि विदेशी ब्रान्डको चाहिँ क्यालो भने
होइन।
अनि अर्को कुरा चाहिँ हाम्रो यहाँ कौटिल्य भन्ने थियो, हाम्रो यहाँ गौतम बुद्ध भन्ने थियो, यतापट्टि कन्फ्युसियस भन्ने थियो है, चाणक्य त कौटिल्य भने मैले होइन। हाम्रा सभ्यताहरू थिए नि त। अहिले हाम्रो त्यो वीरेन्द्र शाहले त वेदको कुरा गर्नु त्यो थियो होला होइन, अझै त्यो षड्दर्शनको कुरा थियो होला, त्यहाँ गीताको कुरा थियो होला, रामायणको कुरा थियो होला। आखिरी त्यो ग्रिकको प्लेटो र एरिस्टोटल जतिखेर जन्मिए नि त्यतिखेर त यी मान्छेहरू थिए नि। ल हेर्नुहोस् त, इम्पोर्टेड एजुकेसन, ल पढ्दाखेरि पनि प्लेटो, एरिस्टोटल, सोक्रेटस होइन, सोसल साइन्स पढ्यो भने पनि त्यही होइन, अब इकोनोमिक थ्योरी पढ्यो भने पनि त्यही। आफ्नो कुरा त केही नै छैन, आफ्नो नलेज त केही पनि छैन नि त होइन, इन्जेक्टेड के। अनि त्यसपछि नेपालमा बसेर त्रिभुवन विश्वविद्यालय पढ्दाखेरि सोक्रेटसको कुरा पढ्नुपर्छ, प्लेटोको आदर्श राज्य पढ्नुपर्छ, यहाँ गोर्खाको राम राज्यको कुरा होइन होइन। अनि अहिले त तपाईँको विदेशबाट पढेर आएका मान्छेहरू, हामी जस्ता मान्छेहरूले भाषण गर्दाखेरि नि मैले त माओको कुरा गर्नु पर्थ्यो, देङ सियाओपिङको कुरा गर्नु पर्थ्यो, ठुल्ठुला इकोनोमिस्टहरू पोलिसी मेकिङ लेभलमा बसेका मान्छेहरू देख्छु नि मैले। अहिले त्यो हामीले नामै नसुनेका इकोनोमिस्टहरूको नाम भट्याएर भाषण गरियो भनेदेखि चाहिँ अब त्यो चाहिँ विज्ञ भयो होइन, मैले सकिहालेँ सर। त्यस कारणले मैले भन्न खोजेको कुरा, यो कुरामा इन्टरभेन्सन नगरिकन, यो कुरामा परिवर्तन नगरिकन तपाईँको चाहिँ हाम्रो समाज सुध्रिनेवाला छैन। अब त बच्चा त तपाईँको 6-7 क्लास पढेपछि ऊ त प्रिपेयर भइहाल्यो के बाहिरको लागि है। अब कामको कुरा के, अघि अमृत दाईले त्यो थोरै कुरा त मलाई यसो घोचक्क त जोखो, स्वरोजगार सिर्जना गर्ने ठाउँको कार्यकारी उपाध्यक्ष यहाँ आएर मञ्चमा बसेको छु, त्यति नभने पनि के गर्नु होइन। अब नीति कस्तो रहेछ भन्दाखेरि नि, म त हेर्नुहोस् हात उठाएर सार्वजनिक मञ्चमा के भन्छु भने, अब समाज परिवर्तन गर्ने, काम गर्ने, सार्वजनिक पदमा बसेका मान्छेहरूलाई 5वटा कुरा दिनुपर्छ राज्यले। मेरो अनुभव यो। अब म जति नै ठुलो सोच भए पनि, जति नै ठुलो भिजन भए पनि, मलाई नीति बनाउन दिएन भने मैले परिणाम दिन सक्दिनँ, मलाई कानुन बनाउन दिएन भने मलाई परिणाम दिन सक्दिनँ। मैले बनाएको नीति कानुनमा मैले कार्यक्रम बनाउन पाइनँ भने परिणाम दिन सक्दिनँ। त्यो कार्यक्रम अनुसारको बजेट चाहियो, त्यहाँ त्यो अनुसारको संरचना चाहियो होइन, अनि परिणाम खोज्नु पर्यो। नीति 10 वर्ष अगाडिको छ, कानुन 10 वर्ष अगाडिको छ, अब परिवर्तन गरिदेऊ न, यदि चेन्ज गरिदेऊ न भनेर जाँदाखेरि अब मेरो त तपाईँको 3 वर्ष कार्यकालमा 8औँ मन्त्रीसँग काम गरिरहेको छु म अहिले होइन। अब मैले के काम गर्न सकेँ होला, मैले के परिणाम निकाल्न सकेँ होला? फेरि यहाँ कीर्तिजीको यो क्यामेरा छ, अब भन्नै पऱ्यो, सङ्ख्यामा त मैले नि 1 लाख मान्छेहरूलाई स्वरोजगार बनाएँ भन्छु होइन। अब बनाएका मान्छे देखाओ नि त भनेर यसो गाउँतिर हेऱ्यो भनेदेखि अब छ कि छैन थाहा छैन होइन। तर अब के भन्ने त, म कार्यकारी उपाध्यक्षको हिसाबले यो देशको अनइम्प्लोइमेन्ट प्रब्लमलाई सोल्भ गर्न सक्दिनँ होला त, मलाई नीति बनाउनु दियो, कानुन बनाउनु दियो, त्यो अनुसारको बजेट दियो भने त सक्छु होला नि होइन। भनेपछि मैले भन्ने खोजेको कुरा के हो भने, अलिकति हामीले जे विषयवस्तुहरू उठाउँछौँ यसका करिब करिब 300 डाइमेन्सनहरू होला नि प्रस्पेरिटीका होइन। र हामीले यसलाई नीतिमा परिवर्तन गर्नु पर्यो, कानुनमा परिवर्तन गर्नु पर्यो, कार्यक्रममा परिवर्तन गर्नु पर्यो, संरचनामा परिवर्तन गर्नु पर्यो, त्यो अनुसारको बजेट छुट्याउनु पर्यो। हामी गरिब देशका नागरिक चाहिँ होइनौँ है। अघिको वक्ताले एउटा भन्नुहुँदै थियो हामी विश्वकै गरिब। म के भन्छु भने I am the economist, we are rich than the US। हामी अमेरिकन नागरिकहरूभन्दा धनी नागरिक हौँ। तर पैसा जति, प्रपर्टी जति छन् सबै तपाईँ फिक्स्ड क्यापिटलमा लगेर राखिदिने, घर जग्गामा हालिदिने होइन, इन्भेस्टमेन्ट नगर्ने होइन, अनि धनीहरूले नै लग्ने, यस्तो खालको स्थिति छ।
धनीहरूले नै लग्ने।
यो वर्गीय कुरामा विदेशमा 48 खरब ऋण चाहिँ राज्यबाट, ब्याङ्क वित्तीय संस्थाबाट प्रदान भएको छ। त्यसमा 100 जना मान्छेहरूले त्यसको 70% ऋण चलाउँदो रहेछ। अब 100 जना मान्छेहरूमा लिस्ट बनाएर हेर्ने हो भनेदेखि को को छन् भन्ने कुरा थाहा छँदैछ। अब हामी कहाँ त त्यो राज्यको ऋण त आइपुग्ने चान्सै छैन, अनि कसरी यो हुन्छ क्या? त्यस कारणले यो राजनीतिक कुरा होइन कि नीतिगत पक्षमा ध्यान दिने मान्छेहरू अलिकति अगाडि जान सके भने हामीले समृद्धि प्राप्त गरौँला होइन। र जाँदा जाँदै यो समृद्धि भनेको अनकम्प्लिट प्रोसेस हो। अमेरिकनहरूले पनि अब अहिले लक्जमबर्ग भन्ने देश चाहिँ विश्वको सबैभन्दा धनी देश हो, तर त्यसले पनि समृद्धि प्राप्तकै बहस गरिरहेछ होइन। यो अभाव हामीसँग जीवनमा जे छ, हामीले चाहेको कुरा प्राप्त गर्ने कुरामा अवरोधहरू जे छन्, त्यो अवरोध र अभाव जतिखेर हामीले हटाउन सक्छौँ हाम्रो जीवनमा प्रस्पेरिटी आयो, हाम्रो समाजमा प्रस्पेरिटी आयो।
तर ह्युमन बिङ्स भनेको यस्तो, मान्छे भनेको यस्तो असन्तुष्ट जात हो, एउटा कुरा प्राप्त गर्ने बित्तिकै फेरि उसलाई अर्को कुराको आवश्यकता खड्किन्छ नि, होइन? फेरि उसलाई अभाव सिर्जना भइहाल्छ। उसको त्यो अभावलाई पुरा गर्नको लागि अवरोधहरू आउँछन्, अनि फेरि त्यो अभावलाई पुरा गरेर अवरोधहरूलाई पन्छाएर अभाव पुरा गर्यो भने फेरि समृद्धि आउँछ। त्यस कारणले समृद्धि र अभावको जुन एउटा चेन सिस्टम छ, यो घुमिरहन्छ, होइन? त्यसैले हामीले विगतमा फर्केर हेर्ने हो भने केही समृद्धि प्राप्त गरेका छौँ होला, होइन? फेरि त्यो पुरा गऱ्यौँ भने पनि त्यो चाहिँ अभाव आइहाल्छ। मैले यही कुरा निवेदन गरेँ र कीर्तिजीलाई धेरै धेरै धन्यवाद छ, उहाँसँग जोडिएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ।